सब्स्क्राइब गर्नुहोस् टेक्नोलोजी अफ नेपालको र बेल आइकनको दबाउनुहोस् लेटेस्ट भिडियो सबैभन्दा पहिला देख्नको लागि। साथीहरू नमस्कार, स्वागत छ तपाईलाई टेक्नोलोजी अफ नेपालमा, म ख्याम भट्टराई। साथीहरू आज हामीले कुरा गर्नेछौँ नेपाली बजारमा 10,000 भन्दा तलको कुन कुन फोनहरू राम्रो छ र कुन फोन लिँदा तपाईको लागि बेस्ट छ। 10,000 भन्दा तल तपाईले यदि फोन खरिद गर्दै हुनुहुन्छ भने कुन फोन तपाईको लागि सबैभन्दा उत्तम छ, यसैको बारेमा सम्बन्धित रहेर कुरा गर्नेछौँ। त्योभन्दा पहिला यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै सँगै रहेको बेल आइकन पनि थिचिदिनु होला। यसो गर्नुभयो भने हामीले अपलोड गर्ने सम्पूर्ण भिडियोहरूको नोटिफिकेसन तपाईँले सबैभन्दा पहिला पाउनुहुन्छ। र साथै भिडियो मन परेको छ भने भिडियोलाई लाइक र कमेन्ट गर्नुहोला, किन भन्दा यसो गर्नुभयो भने हाम्रो मोटिभेट हुन्छ, भिडियो गराउँदै जाँदाखेरि मोटिभेट मिल्नेछ तपाईँको लाइक र कमेन्टले। आउन साथीहरू भिडियो सुरु गरौँ। ओके, मैले छवटा सेटहरू तपाईलाई जानकारी दिनेछु र तपाई आफै गेस गर्न सक्नुहुन्छ सबैभन्दा बेस्ट कुन छ। म तपाईलाई स्टेप बाई स्टेप छवटा सेटहरूको बारेमा सम्पूर्ण जानकारी दिने कोसिस गर्नेछु। सबैभन्दा सुरुमा छ नोकिया 2.2। यो सेट सुरुमा महँगो थियो, 10,000 भन्दा यो सेटको रेट पहिला माथि थियो, 11,500 समथिङ थियो यसको रेट, र अहिले यसको रेट सस्तिएको छ। यो तपाईले पाउन सक्नुहुन्छ 10,000 भन्दा तल नै यसलाई पाउन सक्नुहुन्छ। 5.71 इन्चको यसको डिस्प्ले साइज रहेको छ। एन्ड्रोइड भर्जनको कुरा गर्नुहुन्छ भने एन्ड्रोइड भर्जन यसमा 9 नै रहेको छ। त्यस्तै यसमा तपाईले फेस अनलक सेक्युरिटी युज गर्न सक्नुहुन्छ फेस अनलकको लागि, फेस अनलकको रूपमा। त्यस्तै 3000 एमएचको यसले ब्याट्री दिएको छ। क्यामेराको कुरा गर्नुहुन्छ भने 13 मेगापिक्सल ब्याक क्यामेरा र 5 मेगापिक्सल फ्रन्ट क्यामेरा रहेको छ यसमा। र यसको ब्याट्री एमएच रहेको छ 3000 एमएचको यसमा ब्याट्री रहेको छ, ब्याट्री एमएच। र ऱ्याम रोमको कुरा गर्नुहुन्छ भने 216 यानि कि 2 जीबी 16 जीबीको ऱ्याम र रोममा तपाईँले पाउन सक्नुहुन्छ नोकिया 2.2। र तपाईँले नोकिया 2.2लाई पाउन सक्नुहुन्थ्यो 9499 रुपियाँमा। नम्बर 5मा रहेको छ लाभा ब्यान्डको V7। V7लाई पनि तपाईँले 10,000 भन्दा तलको रेटमा पाउन सक्नुहुन्छ। र यसको डिस्प्ले साइजको कुरा गर्नुहुन्छ भने नोकिया 2.2 भन्दा यसको डिस्प्ले साइज अलिकति ठुलो छ, 6.1 रहेको छ यसको डिस्प्ले साइज। त्यस्तै एन्ड्रोइड भर्जन यसमा पनि 9 नै रहेको छ। तपाईँले ऱ्याम रोमको कुरा गर्नुहुन्छ भने 216 यानि कि 2 जीबी 16 जीबीमा यसलाई पाउन सक्नुहुन्छ। त्यस्तै क्यामेरा क्वालिटीको कुरा गर्नुहुन्छ भने क्यामेरा क्वालिटी नोकियाभन्दा यसमा अलिकति कम छ, किन भन्दा यसमा 8+5 भनेको back camera 8 megapixel plus 5 megapixel रहेको छ फ्रन्ट क्यामेरा। सेक्युरिटी तपाईँले फेस अनलक यसमा पनि युज गर्न सक्नुहुन्छ। र 4000 एमएचको ब्याट्री छ। ब्याट्री एमएचको कुरा गर्नुहुन्छ भने नोकियाभन्दा यो अलिकति राम्रो छ। यसलाई पाउन सक्नुहुन्छ 2 जीबी 16 जीबी 9999 रुपियाँमा। त्यसै 4 नम्बरमा रहेको छ कलर्स प्राइड 1X। यसलाई तपाईँले नेपाली बजारमा 10,000 भन्दा तल पाउन सक्नुहुन्छ। डिस्प्ले साइज रहेको छ 5.45 इन्चेस यसको डिस्प्ले साइज रहेको छ। डबल सिम छ, सिम रहेको छ, डबल सिम। अगाडिका दुईवटा सेटहरूमा पनि सिम डबल नै छ। अब तपाईँले ऱ्याम रोमको कुरा गर्नुहुन्छ भने 2 जीबी 16 जीबी यानि कि 2/32 पाउनुहुन्छ। एन्ड्रोइड भर्जन रहेको छ 9। क्यामेरा क्वालिटीको कुरा गर्नुहुन्छ भने 8 मेगापिक्सल प्लस 5 मेगापिक्सल यानि कि 8 मेगापिक्सल ब्याक क्यामेरा पाउनुहुन्छ भने 5 मेगापिक्सल यसलाई फ्रन्ट क्यामेरा पाउन सक्नुहुन्छ। ब्याट्री एमएच रहेको छ 3000 एमएच। रेटको कुरा गर्नुहुन्छ भने 8495 रुपियाँ 2 जीबी 16 जीबीको। त्यस्तै 3 नम्बरमा रहेको छ कलर्सकै प्राइड 5X। यहाँ तपाईँले यो सेटलाई पनि 10,000 भन्दा तलको रेटमा पाउन सक्नुहुन्छ। डिस्प्ले साइज 5.5 इन्च नै रहेको छ। ऱ्यामको कुरा गर्नुहुन्छ भने 2 जीबी 16 जीबी नै रहेको छ। ऱ्याम रोमको कुरा गर्नुहुन्छ भने एन्ड्रोइड भर्जन तपाईँको 8.1 रहेको छ। र तपाईँले ब्याक क्यामेरा पाउन सक्नुहुन्छ 8 megapixel plus 0.3 megapixel भनेको प्लस एलइडी लाइट, तपाईँले दुईवटा क्यामेरा पाउन सक्नुहुन्छ प्लस फ्ल्यास पाउन सक्नुहुन्छ। 5 megapixel plus LED light, LED flash भनेको छ। र फ्रन्टमा पनि तपाईँले पाउन सक्नुहुन्छ। यसको ब्याट्री एमएच रहेको छ 3000 एमएच नै यसको पनि ब्याट्री एमएच रहेको छ। र तपाईँले यसलाई 2 जीबी 16 जीबीमा पाउन सक्नुहुन्छ। रेट रहेको छ 9999 रुपियाँ। यो सेटलाई पनि तपाईँले 10,000 भन्दा तल पाउन सक्नुहुन्छ। नम्बर 2मा रहेको छ रेडमी गो। रेडमी गोलाई पनि तपाईँले 10,000 भन्दा तल नै पाउन सक्नुहुन्छ। यसको डिस्प्ले साइज रहेको छ 5 इन्च डिस्प्ले साइज रहेको छ। ऱ्याम रोमको कुरा गर्नुहुन्छ भने एक जिबी आठ जिबीमा पनि छ, दुई जिबी सोह्र जिबीमा पनि छ। यसमा एन्ड्रोइड भर्जन यसमा 8 रहेको छ, 8.1 रहेको छ। ब्याक क्यामेरा 8 megapixel plus front camera रहेको छ 5 मेगापिक्सल यसमा रहेको छ। ब्याट्री एमएच रहेको छ 3000 एमएचको यसले ब्याट्री दिएको छ। तपाईँले रेटको कुरा गर्नुहुन्छ भने एक जिबी आठ जिबी, एक जिबी आठ जिबीलाई तपाईँको 7,499 रुपियाँ प्लस तपाईँको एक जिबी सोह्र जिबीमा पाउन सक्नुहुन्छ 7,999 रुपियाँ यसमा पाउन सक्नुहुन्छ। र नम्बर वानमा रहेको छ Samsung A2 core. Samsung A2 कोरको तपाईँको डिस्प्ले साइज रहेको छ 5.0 इन्च। एक जिबी आठ जिबीमा पनि छ यो, एक जिबी सोह्र जिबीमा पनि यो अभाइलेबल छ। एन्ड्रोइड भर्जन रहेको छ 8 नै रहेको छ एन्ड्रोइड भर्जन। अब तपाईँले यसको क्यामेरा क्वालिटीको कुरा गर्नुहुन्छ भने 5 megapixel back plus 5 megapixel नै फ्रन्ट क्यामेरा दिएको छ स्यामसङ A2 कोरले। यसमा तपाईँले फेस अनलक युज गर्न सक्नुहुन्छ सेक्युरिटीको रूपमा। र तपाईँले यसको ब्याट्री एमएचको कुरा गर्नुहुन्छ भने 2600 एमएचको ब्याट्री एमएच रहेको छ यसमा। र तपाईँले यसको रेटको कुरा गर्नुहुन्छ भने एक जिबी सोह्र जिबीको रेट रहेको छ 8,499, 8,499 रुपियाँ रहेको छ। समग्रमा यिनै रहेका छन् नेपाली बजारमा 10,000 भन्दा तलको सेटहरू। र तपाईँलाई कुन सेट यी छवटा सेटहरूमध्ये तपाईँलाई बेस्ट सेट कुन लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र तपाईँलाई भिडियो मन परेको छ भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र हामीलाई इन्स्टाग्राम, फेसबुक, ट्विटर अनि टिकटकमा फलो गर्न नभुल्नुहोला। जहाँ रहनुहोला स्वस्थ व्यस्त अनि हाँसी खुसी रहनुहोला। सक्नुहुन्छ अरूको राम्रो गर्नुहोला, सक्नुहुन्न अरूको नराम्रो नगर्नुहोला।